मेरो वडाको बजेट जम्मा टोटल्ली बजेट 3 करोड मैले माग गरेको थिएँ विभिन्न योजना। त्यो पनि मेयर साहबको महत्त्वपूर्ण इन्ट्रेस्टको विषय भनेको सम्पदा संरक्षण, सम्पदा क्षेत्रलाई सुधार गर्ने भन्ने एउटा धेरै नारा सुन्थे हाम्रो मेयर साहबको मुखबाट भन्दा पनि विभिन्न गोडी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोडी मिडिया के के भन्छ नि त, त्यस्तै मिडियाले धेरै प्रचार गर्थ्यो। तर मलाई दुःख लाग्यो, हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोडी मिडियाले चाहिँ धेरै त्यो गर्थ्यो। तर यसपालिको तपाईँको एउटा सूचना, यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोडी मिडियाले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनता बिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो। अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन त्यसमा। अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर।
मैले तपाईँले चलाएको भनेर मैले भनेको छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ।
त्यो पनि थाहा छैन मलाई।
त्यही हो कि त्यो क्लियर भइराखौँ भने
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ। अरू केही छ?